नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले बीबीएस सेकेन्ड इयरको भिजन्सबाट द हन्ड्रेथ डभ भन्ने कथाको समरी लिएर आएको छु। द हन्ड्रेथ डभ भन्ने कथा चाहिँ जेन योलेनले लेखेकी हुन्। उनको जन्म चाहिँ सन् 1939मा भएको थियो। आफ्नो ग्रेजुएसन पुरा गरेपछि उनले अमेरिकाको विभिन्न पब्लिसिङ हाउसहरूमा सम्पादकको रूपमा काम गरिन्। विशेष गरी भन्नुपर्दा द हन्ड्रेथ डभ भन्ने कथाले चाहिँ यदि तपाईँ कुनै पनि कुराको दुविधामा पर्नुभयो अथवा दुईवटा कुराहरूमध्ये कुनै एउटा कुराको छनौट गर्नु पर्यो भने तपाईँ आफ्नो दिमागले भने अनुसार गर्नुहुन्छ या आफ्नो हृदयले भने अनुसार भन्ने कुरा उठाएको छ। साथै यो कथाले कुनै व्यक्तिले आफ्नो शक्तिको दुरुपयोग कसरी गर्छ भन्ने कुरा पनि बताउन खोजेको छ। अब यो कथा सुरु गरौँ। कुनै समयको कुरा हो, इङ्ल्यान्डको एउटा ठुलो जङ्गलमा ह्यू नाम गरेको एउटा फाउलर बस्ने गर्थ्यो। उसले चाहिँ चराहरूको शिकार गरेर त्यहाँको राजाको भान्सामा लगिदिने काम गर्थ्यो। उसले चाहिँ के गर्थ्यो भने चराहरूको शिकार गर्नको लागि एकदमै नरम जालको प्रयोग गर्ने गर्थ्यो ताकि त्यसले चराहरूलाई कुनै चोट नपुर्याओस्। जालमा चराहरू परेपछि ऊ के गर्थ्यो भने अलि मासु भएको ढुकुर तथा चराहरूलाई मात्र समाउँथ्यो र अरूलाई छोडिदिन्थ्यो। एक दिनको कुरा हो, फाउलरलाई दरबारमा उपस्थित हुन भनियो। त्यसपछि फाउलर दरबारमा गयो। त्यहाँ पुगिसकेपछि ऊ अलि नर्भस भयो, किनकि उसको अगाडि राजा पनि थिए। यसरी राजासँग उसको आमने सामने सायदै हुने गर्थ्यो। प्रायःजसो चराको शिकार गरेर त्यहाँ छोडेर मात्र आउने गर्थ्यो ऊ। त्यो दिन राजा नै अगाडि देखेर उसले असहज महसुस गर्यो र शिर झुकायो। त्यसपछि राजा आएर फाउलरलाई भने कि शिर ठाडो बनाएर मेरो कुरा सुन। त्यसपछि राजाले फेरि भने, अबको एक हप्तामा मेरो बिहे हुँदैछ। त्यसपछि राजाले उनको छेउमा बसेकी महिलातिर हेरेर मुस्कुराए र ती महिलालाई फाउलरको नजिक ल्याए। त्यसपछि फाउलरले ती महिलालाई हेऱ्यो जो चाहिँ चरा जस्तै सफा थिइन्। उनको आँखा चाहिँ काला थिए। उनी हल्का पातलो र गोरी थिइन्। एकचोटि उनलाई पूर्ण रूपले निहालिसकेपछि फाउलरले यो कुरा पत्ता लगायो कि उसले आजसम्म यति सुन्दर महिला कहिले पनि देखेको थिएन। त्यसपछि ह्यूले आफूतर्फ बढिरहेको ती सुन्दर महिलाको हात समात्यो र उनको हातमा चम्किरहेको सुनको औँठीलाई चुम्यो। त्यसपछि राजाले फाउलरलाई ध्यान दिएर हेरे र उनले यो कुरा थाहा पाए कि ती सुन्दर महिलाको हात समातिरहँदा ऊ कामिरहेको छ। यो सबै दृश्य देखेर ती राजा मुसुक्क मुस्कुराए र ती सुन्दर महिलालाई हेर्दै भने, हेर त, तिम्रो सुन्दरताले मेरो फाउलरलाई समेत घायल बनायो। त्यस्तो मानिस जो जङ्गलमा भिक्षु जस्तै एकान्तमा बस्छ। राजाको कुरा सुनेर ती सुन्दर महिला मुस्कुराइन्, तर उनी केही पनि बोलिनन्। तर उनले फाउलरले समातिरहेको आफ्नो हातलाई भने ऊबाट छुटाइन्। त्यसपछि राजा फेरि फाउलरतिर फर्किए र भने, मेरी हुनेवाली बेहुली कोलम्बा, उनको सम्मानमा म हाम्रो विवाहमा 100वटा चराहरू चाहन्छु। त्यसपछि ती सुन्दर महिलाले लामो सास फेर्दै भनिन् कि यसो नगर्नुहोस्। तर राजाले त्यो फाउलरलाई भने कि मैले भनिसकेँ, मलाई निराश नबनाऊ फाउलर। राजाको कुरा सुनिसकेपछि फाउलरले जो आज्ञा भनेर चाहिँ भनियो। यसको मतलब चाहिँ राजाको हुकुम चाहिँ मेरो शिरमा अथवा तपाईँले भनेको कुरा चाहिँ म मान्छु भनेर चाहिँ फाउलरले त्यहीँ प्रतिज्ञा गरियो। साथै उसले राजाले भने अनुसार गर्ने बाचा पनि गरियो। फाउलर दृढतापूर्वक यो भाव थियो कि म राजाको सेवा गर्छु। त्यसपछि फाउलर जङ्गलमा रहेको आफ्नो सानो झुपडीमा फर्कियो जहाँ ऊ बस्ने गर्थ्यो। त्यसपछि उसले आफ्नो घरबाट रेशमी जाल निकाल्यो र भुइँमा बिछ्यायो र जालको मर्मत सम्भार गर्यो, जसले चरालाई जाल हान्न मद्दत होस्। एक रात र एक दिनको मेहनतपछि उसले जाल एकदमै तयार बनायो। त्यसपछि अर्को दिन झिसमिसेमै फाउलर ढुकुरको शिकारमा निस्कियो। उसलाई त्यो जङ्गलको कुना कुना थाहा थियो, त्यसैले उसलाई कुनै समस्या भएन। उसलाई जङ्गलका प्रत्येक रुखहरूको बारेमा थाहा थियो, जस्तो कि एउटा प्रेमीलाई आफ्नो प्रेयसीको बारेमा थाहा हुन्छ। ऊ जङ्गलमा यति शान्त र बिस्तारै हिँडिरहेको थियो कि न त कुनै चरा न त कुनै किराले उसको चाल थाहा पाउन सक्थे। जङ्गलमा फाउलर दिनभरि बस्यो, तर उसले एउटा पनि ढुकुर फेला पार्न सकेन। तर पनि उसले आफ्नो धैर्यतालाई कायम नै राख्यो र ढुकुर भेटिन्छ कि भन्ने आशले आफ्नो घर फर्किएन। नभन्दै साँझ परेपछि डभ तथा ढुकुरहरू उडेर आए। त्यसपछि तिनीहरू जमिनमा उत्रिए र चाराहरू खान थाले। त्यही मौका छोपेर ह्युले तिनीहरूमाथि जाल घुमायो। त्यसपछि उसले आफ्नो जालमा परेका ढुकुरहरू गन्न थाल्यो। गन्दै जाँदा सबै ढुकुरहरू ग्रे कलरका थिए, तर अन्तिम ढुकुर भने सुन्दर र दुध जस्तै सेतो थियो। तर दुर्भाग्यवश ह्युको बलियो जालबाट पनि त्यो सेतो ढुकुर उम्कन सफल भयो र एकैछिनमा त्यहाँबाट अँध्यारोमा बिलायो। अथवा त्यो ढुकुर चाहिँ अब जब जालमा पर्यो, फाउलरले चाहिँ सोचिरहेको थियो कि सेतो ढुकुर पनि जालमा छ, किनकि त्यो जालमा परेको थियो। तर जब उसले फेरि हेऱ्यो, त्यो ढुकुर चाहिँ, त्यो सेतो ढुकुर चाहिँ त्यहाँबाट उम्किसकेको थियो। तर ऊ त्यो कुरामा खासै निराश भएन। उसले बाँकी रहेका ती 20वटा ढुकुरहरूलाई जम्मा गर्यो र घर फर्कियो। घर आइसकेपछि उसले ती ढुकुरहरूलाई एउटा बलियो केजमा राख्यो। तर उसलाई त्यो सेतो ढुकुर कसरी फुत्कियो भन्ने कुरामा अचम्म लागिरहेको थियो। त्यसपछि उसले आफ्नो त्यो जाललाई हेऱ्यो कि कतै धुलो त छैन, तर त्यहाँ त्यस्तो केही थिएन। त्यो जाललाई राम्ररी हेरिसकेपछि फाउलर यो कुरामा निश्चित भयो कि त्यो सेतो ढुकुर फुत्किन सक्ने कुनै छिद्र नै थिएन। फाउलरले धेरै बेरसम्म यो कुरा मनमा खेलाइरह्यो, तर यो कुरा उसले थाहा पाउन सकेन। उसले घर ल्याउन सफल 20वटा ढुकुरको बारेमा सोच्यो र मस्त भएर सुत्यो। अनि फेरि भोलिपल्ट पनि त्यही घटना दोहोरियो। भोलिपल्ट पनि फाउलर बिहान सबेरै उठ्यो, झाडीहरू छिचोल्दै जङ्गलमा गयो र दिनभरि अघिल्लो दिनको जस्तै ढुकुरहरूको आगमनको प्रतीक्षामा चुपचाप बसिरह्यो। अनि साँझ परेपछि अघिल्लो दिनको जस्तै ढुकुरहरू उडेर आए र जमिनमा ओर्लिए। त्यसपछि तिनीहरू चाराहरू खान थाले र त्यो मौका छोपेर फाउलरले जाल हान्यो र जालमा त्यसै गरी 20वटा खैरो ढुकुर र एउटा सेतो ढुकुर पर्यो। तर पहिले जसरी नै त्यो सेतो ढुकुर उसको दरिलो जालबाट हावा जसरी उम्कन सफल भयो। त्यसपछि उसले ती खैरा ढुकुरहरूलाई घरमा ल्यायो र केजमा राख्यो। यसै गरी नै तेस्रो र चौथो दिन पनि बिते, तर पाँचौँ दिनको गोधुली रातमा उसको जालमा 19वटा मात्र खैरा ढुकुरहरू परे र ऊ तिनै 19वटा खैरा ढुकुरहरूलाई लिएर घर फर्कियो, जसले गर्दा जम्मा 99 ढुकुरहरू मात्र भए। तर उसलाई चाहिएको थियो 100वटा ढुकुर, किनकि उसलाई राजाले 100वटा ढुकुर ल्याउनको लागि आज्ञा दिएका थिए। त्यो रात ह्युको मनमा छटपटी भयो र राजालाई 100वटा ढुकुर ल्याउँछु भनेर गरेको बाचा सम्झियो र उसले फेरि कसम खायो कि जसरी भए पनि 100वटा ढुकुर लिएर मात्र राजाको अगाडि जानेछु। म त्यो सेतो ढुकुरलाई जसरी भए पनि पक्रिनेछु। त्यसैले छैटौँ दिन बिहान सबेरै फाउलर उठ्यो र एक अन्तिम पटक जाललाई चेक गर्यो र जङ्गलतर्फ लाग्यो। जब साँझ पर्यो त्यो सेतो ढुकुर आइन्। त्यसपछि उनी जमिनमा झरिन् र चारो खाँदै आफ्नो अन्य बगाललाई बोलाउन थालिन्।
र अन्तिममा उनी हिउको नजिक पुगिन् र मूर्ति जसरी उभिरहेको हिउको खुट्टाको वरिपरि छरिएर रहेका चारो खान थालिन्। त्यसपछि फाउलरले एकचोटि आफ्नो हात अघि सार्यो र त्यो सेतो ढुकुरलाई जालले छोपियो र उसले आफ्नो हातले त्यो ढुकुरलाई समात्यो। त्यो सेतो ढुकुरले फाउलरको जालबाट उम्किन धेरै प्रयास गरिन्, तर आफ्नो प्रयासमा सफल हुन नसकेपछि फाउलरतिर हेरेर सुमधुर स्वरमा भनिन् कि, Master Fowler, set me free, gold and silver I'll give thee. यसरी चाहिँ उनले फाउलरलाई के भन्छन् भने, मलाई यो जालबाट छोडिदेऊ, म तिमीलाई सुन र चाँदी दिन्छु। त्यसपछि फाउलर भन्छ, न त सुन न त चाँदीको लालच छ मलाई, म सुन चाँदीमा लोभिने मान्छे होइन। राजाको सेवा गर्नु नै मेरो एकमात्र उद्देश्य हो। त्यसपछि त्यो सेतो ढुकुर फेरि भन्छन्, Master Fowler, set me free, fame and fortune follow thee. उनी भन्छन्, मलाई छोडिदेऊ फाउलर, तिम्रो ख्याति विश्वभरि फैलिनेछ, तिम्रो भाग्य चम्किनेछ। त्यसपछि फेरि फाउलरले भन्छ, मलाई फेम फर्च्युन केही पनि चाहिँदैन। यति भन्दै ऊ जालमा परेको सेतो ढुकुरलाई हातमा लिन्छ र घर फर्किने तयारी गर्छ। यति गर्दा पनि फाउलरको कुराहरू सुनेर सेतो ढुकुरको आश कम हुन थालेको थियो। त्यसपछि उनले निराश हुँदै फाउलरलाई भन्छन्, Master Fowler, free this dove, the queen will be your own true love. यदि तिमीले मलाई छोडिदेऊ भने रानी तिम्रै हुनेछिन् भनेर चाहिँ सेतो ढुकुरले भन्छन्। त्यो सेतो ढुकुरले यति भनेपछि भने फाउलर टक्क अडिन्छ र लेडी कोलम्बाको हातमा देखेको गोल्डन रिङलाई चाहिँ त्यो ढुकुरको खुट्टामा चम्किरहेको देख्छ। उसले त्यो ढुकुरमा लेडी कोलम्बालाई पाउँछ, किनकि त्यो ढुकुर र लेडी कोलम्बा उस्तै थिए। उस्तै भन्नाले दुवै गोरा वा सेता, दुवै पातला र दुवै सफा। फाउलरले त्यो ढुकुरको भोइसमा पनि कोलम्बाको आवाज सुन्छ। उसको हातमा आएको ढुकुरको सुनको औँठी सहितको खुट्टालाई रानीको हात सम्झन्छ। यसबाट चाहिँ हामी बुझ्न सक्छौँ कि पहिलो भेटमै त्यो फाउलर लेडी कोलम्बाको प्रेममा परिसकेको थियो वा उनलाई मन पराउन थालिसकेको थियो। फाउलर त्यो लेडी कोलम्बालाई पाउन चाहन्थ्यो, किनकि उसले त्यो ढुकुरमा चाहिँ नै लेडी कोलम्बा पायो। यति मात्र नभएर लेडी कोलम्बाको हातमा भएको गोल्डन रिङ समेत त्यो ढुकुरको खुट्टामा देखियो। त्यसपछि फाउलर काम्न थाल्यो, उसको मुटुको धड्कन बढ्न थाल्यो। त्यसपछि एकचोटि फेरि उसले ढुकुरलाई हेरियो, तर ऊ राजाको सेवा गर्ने आफ्नो उद्देश्य र सङ्कल्पमा बाँधिएको थियो। राजाको आदेश पुरा गर्नको लागि ऊ जे पनि गर्न सक्थ्यो। आफूले चाहेको मान्छे पाइने हुँदा पनि ऊ राजाको सेवाको भावबाट अलिकति पनि डगमगाएन र भन्यो, सर्भो। यसो भन्दा उसको स्वर कामिरहेको थियो। त्यसपछि ऊ रुन थाल्यो। फेरि ऊ करायो, सर्भो। त्यसपछि उसले आफ्नो आँखा बन्द गर्यो र त्यो ढुकुरको घाँटी निमाट्यो र मारिदियो। यसो गर्दा उसलाई चाहिँ राजाको सेवाको लागि मैले यो काम गरेँ भनेर चाहिँ गर्व जस्तो महसुस भइरहेको थियो र ऊ त्यो मरेको ढुकुर बोकेर घर फर्कियो। भोलिपल्ट फाउलर 99वटा जिउँदा र एउटा मरेको ढुकुर लिएर राजाको दरबारमा गयो र किचनमा लगेर राखिदियो, तर त्यहाँ कुनै पनि विवाह भएको हुँदैन। यो घटनाबाट फाउलर दुखी भयो। उसले थाहा पायो कि राजाले उसलाई मूर्ख बनाए। त्यसपछि त्यो फाउलरले कहिले पनि चराचुरुङ्गीहरूको शिकार गरेन। साथै त्यो दिनपछि कहिले पनि उसले अर्को ढुकुर देखेन। जेन योलेनद्वारा लिखित द हन्ड्रेथ डभ भन्ने कथा पढिसकेपछि चाहिँ हामीले के बुझ्न सक्छौँ भने इङ्ल्यान्डको एउटा जङ्गल हुन्छ, त्यहाँ चाहिँ एउटा ठुलो जङ्गल हुन्छ र त्यहाँ चाहिँ हिउ नाम गरेको एउटा फाउलर बस्ने गर्छ। फाउलर भनेको मतलब चाहिँ चराहरूको शिकार गर्ने, चराहरूमा पनि मासु खान मिल्ने चराहरूको शिकार गर्ने।
उसले चाहिँ के गर्थ्यो भने ती चराहरूको शिकार गरेर राजाको भान्सामा लगिदिने काम गर्थ्यो, अर्थात् राजाको लागि चाहिँ लगिदिने काम गर्थ्यो। एक दिन चाहिँ राजाले उनलाई, त्यो फाउलरलाई चाहिँ दरबारमा बोलाउँछन् र एउटा केटी पनि उसको राजाको छेउमा हुन्छन्, ती चाहिँ एकदमै सुन्दर हुन्छन्। राजाले ती सुन्दर महिलालाई, त्यो सुन्दर केटीलाई देखाउँदै भन्छन् कि म चाहिँ यिनीसँग बिहे गर्दैछु, एक हप्तामा चाहिँ मेरो यिनीसँग बिहे हुँदैछ, त्यसैले मलाई 100वटा चराहरू ल्याएर देऊ भनेर चाहिँ राजाले भन्छन्। कसलाई भन्छन् भने फाउलरलाई भन्छन्। त्यो केटीको नाम चाहिँ, ती सुन्दर महिलाको नाम चाहिँ लेडी कोलम्बा हुन्छ। तर ती कोलम्बाले त्यो कुरामा असहमति जनाउँछिन्, यसरी चराहरूको शिकार नगर्नुहोस् भनेर चाहिँ राजालाई बिन्ती गर्छिन्, तर राजा मान्दैनन्। मलाई जसरी भए पनि 100वटा चराहरू ल्याएर देऊ भनेर चाहिँ फाउलरलाई भन्छन्। त्यसपछि फाउलर पनि अब राजाको एकदमै मान्ने, राजाको कुराहरू मान्ने हुन्छ, उसले राजाको सेवा गर्दै आइरहेको हुन्छ, त्यसैले त्यो कुरा पनि उसले नमान्ने त कुरै भएन। ती महिलाको लाखौँ बिन्ती गर्दा पनि न त राजाले माने न त फाउलरले माने। तर फाउलरले मान्न सक्थ्यो, किनकि उसले पहिलो नजरमै, पहिलो भेटमै ती सुन्दर महिलालाई मन पराउन थालिसकेको थियो। ऊ एकतर्फी रूपमा भनौँ अब ती महिलाको प्रेममा परिसकेको थियो, लेडी कोलम्बाको प्रेममा ऊ परिसकेको थियो, किनकि उसले त्यति सुन्दर महिला, त्यति सुन्दर केटीलाई चाहिँ अहिलेसम्म कहिले पनि देखेकै थिएन, त्यति बेलासम्म चाहिँ कहिल्यै देखेकै थिएन। उनी चाहिँ एकदमै सेती थिइन्, उनका काला आँखा थिए, चरा जस्तै पातला थिइन्। त्यसैले चाहिँ ऊ त्यो फाउलरले, त्यो ह्युले चाहिँ लेडी कोलम्बालाई मन पराउन थालिसकेको थियो। तर राजाले भनेपछि उसले लेडी कोलम्बाको विरुद्धमा पनि गयो, उनको कुराहरू टेरेन। त्यसपछि फाउलर चाहिँ त्यहाँबाट आफ्नो जङ्गलमा रहेको घरमा फर्किन्छ। फर्केर चाहिँ उसले अब एकचोटि फेरि जाल हेर्छ, अब 100वटा चराहरूलाई चाहिँ अब शिकार गर्नु छ, अब फेरि अब जाल हेर्नु पर्यो नि त, अब चराहरू उडेर जालानभित्र जालमा परिसकेपछि त्यसपछि उसले राम्ररी जाल हेर्छ, राम्ररी त्यो मर्मत गर्छ। त्यसपछि चाहिँ अर्को दिन चाहिँ झिसमिसेमै बिहान बिहान नै फाउलर चाहिँ अब जाल बोकेर जङ्गलतर्फ जान्छ। अब बिहानैदेखि गयो भने उसको सोच होला नि त, अब बिहानैदेखि गयो भने धेरै चराहरू अब आजै एकै दिनमा नि 100वटा पुग्यो भने त झन् राम्रो भनेर चाहिँ ऊ बिहानै जान्छ झिसमिसीमै। ऊ जङ्गलको बाटो त्यो झाडीहरू के के हुन्छ नि त, अब त्यो छिचोल्दै छिचोल्दै जान्छ। तर उसलाई चाहिँ समस्या चाहिँ कुनै केही हुँदैन। फेरि अब ऊ पहिल्यैदेखि शिकार गरिरहेको मान्छे, अब जङ्गलमा कुन ठाउँमा के के छ भनेर सबै थाहा हुन्छ उसलाई, त्यही भएर चाहिँ उसलाई कुनै समस्या चाहिँ भएको हुँदैन। ऊ झिसमिसेमै जान्छ, तर उसलाई एउटा के हुन्छ भने चाहिँ दिनभरि बस्छ जङ्गलमा, दिनभरि बस्छ, तर एउटा पनि चरा देख्दैन। अब विशेष गरी चरा भन्नाले नि यहाँ डब भनेको छ, ढुकुर भनेको छ होइन। अब एउटा पनि ढुकुर देख्दैन भनौँ न होइन। अब ऊ खास गरी अब उसको 100वटा ढुकुरहरूमध्ये, अब 100वटा चराहरूमध्ये सबै ढुकुरै ढुकुर भनेपछि अब ऊ खासमा चाहिँ चराहरू भन्दा चरा पनि अरू हुन्छ नि, तर खासमा चाहिँ ऊ ढुकुरको शिकार गर्न गए जस्तो देखिन्छ यो स्टोरी पढ्दा चाहिँ। ऊ दिनभरि बस्छ, एउटा पनि ढुकुर देख्दैन। अब उसलाई लाग्न सक्छ अब घर फर्किउँ कि क्या हो, ढुकुरै भेटिएन, भोलिपल्ट आउँला जस्तो नि लाग्यो होला। तर ऊ दिनभरि त्यहीँ बस्छ, अब घर नि फर्किँदैन होइन, त्यहीँ बसिरहेको छ जङ्गलमा। अब उसले हरेस खाँदैन, दिनभरि बस्छ। अब रात साँझसम्म बस्दा पनि उसले एउटा पनि चरा देख्दैन क्या, एउटा पनि ढुकुर देख्दैन। त्यतिखेरसम्म पनि दिनभरि बस्दा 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 चाहिँ अब साँझ साँझ परेपछि, अलिक साँझभन्दा नि अझै क्या राति राति जस्तो परेपछि चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने ढुकुरहरू चाहिँ उडेर आउँछन् क्या। ती ढुकुरहरू आइसकेपछि चाहिँ तिनीहरू जमिनमा त अब उसले चारा पनि फालेको हुनसक्छ होइन, अब चराहरूलाई शिकार गर्नको लागि चारोहरू पनि फालेको हुनसक्छ। अनि त्यसपछि चाहिँ ती ढुकुरहरू उडेर आएर चाहिँ जमिनमा बस्छन्, जमिनमा उत्रिन्छन् र चारो खान थाल्छन्। अनि उसले चाहिँ त्यही मौका छोपेर जाल हान्छ, ती चराहरूलाई जाल हान्छ र त्यसमा चाहिँ 20वटा चाहिँ ग्रे अथवा खैरो कलरको ढुकुरहरू चाहिँ जालमा पर्छन् र एउटा सेतो ढुकुर पनि पर्छ। ऊ खुसी हुन्छ। अब एकैचोटि अब दिनभरि बस्दा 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 होइन, अब ढुकुरै नभएको, अब केही अब चरा नै शिकारमा नपरेको, अब राति एकैचोटि अब त्यस्तो हुँदा त उसलाई अब हुन्छ नि त, दङ्ग हुन्छ क्या, अब जे भए नि मैले दिनभरि कुरेर चाहिँ ठिकै गरेछु भन्ने यस्तो हुन्छ। अब उसले फेरि गन्छ एकचोटि,
कतिवटा चराहरू चाहिँ कतिवटा ढुकुरहरू चाहिँ परेछन् त जालमा भनेर गन्छ। भरे त अन्तिममा हेर्छ त भरे 20वटा खैरो कलरको ढुकुर मात्र छ, एउटा सेतो ढुकुर त छैन। उसलाई आफै कस्तो हुन्छ क्या, अब के हुँदैछ यो भन्ने जस्तो हुन्छ क्या। 20वटा ढुकुर चाहिँ छन्, त्यो सेतो ढुकुर चाहिँ देख्दै देख्दैन उसले। अब ऊ कसरी कहाँ कतिखेर के गरी गयो उसलाई थाहा नै हुँदैन। 20वटा खैरो ढुकुर मात्र हुन्छन्, सेतो ढुकुर हुँदै हुँदैन। त्यही पनि हो, अब 20वटा ढुकुर खैरो ढुकुर बोकेर घर फर्किन्छ। अब त्यसलाई राख्छ, अब राखेर अनि सुत्छ। अनि फेरि भोलिपल्ट ऊ जान्छ, त्यस्तै हुन्छ। त्यसै गरी दिनभरि पर्खिन्छ, रातितिर अब ढुकुरहरू उडेर आउँछन्, अब जालमा पर्छन्। अब सेतो ढुकुर त्यसै गरी अलप हुन्छ, 20वटा ढुकुरलाई ल्याउँछ। कतिवटा भए? 40वटा। अब पहिलो र दोस्रो दिन गरेर 40वटा भए। अब तेस्रो र चौथो दिन पनि त्यस्तै 20-20वटा नै पर्छ क्या, 20-20वटा खैरो ढुकुर नै पर्छ जालमा। 4 दिनमा 80वटा भयो। अब पाँचौँ दिन जान्छ। पाँचौँ दिन जाँदा चाहिँ के हुन्छ भने त्यसै गरी दिनभरि बस्छ, राति आउँछन्। अब त्यतिखेर अनि त्यही मौका छोपेर फाउलरले जाल हान्छ, 19वटा मात्र ढुकुर हुन्छ। त्यो बोकेर ऊ घरमा आउँछ। अनि घरमा आएपछि चाहिँ अब जम्मा अब उसले गन्छ, सबै गन्छ एकचोटि फेरि, जम्मा 99वटा ढुकुर मात्र हुन्छन्, 99वटा डब मात्र हुन्छन्। त्यसपछि ऊ अब उसलाई अब एउटा ढुकुर पुगेन। त्यसपछि ऊ अब सोध्छ, म त्यो सेतो ढुकुरलाई जसरी भए पनि जालमा पार्छु भनेर सोध्छ। त्यसपछि जम्मा 5 दिन गरेर 5 दिन सिकार गर्न गएर उसँग 99वटा ढुकुर हुन्छन्। छैटौँ दिन चाहिँ जान्छ ऊ, छैटौँ दिन जान्छ र दिनभरि बस्छ र रात परेपछि चाहिँ साँझ साँझतिर भनौँ न, त्यतिखेर चाहिँ अब सेतो ढुकुर आउँछ, उडेर आउँछ, एक्लै हुन्छ। अब त्यो दिन चाहिँ अब यसको मतलब हुनसक्छ कि अब ढुकुरहरू त्यतिखेर सकिएका नै हुन सक्छन् होइन, एक्लै आउँछ। अब त्यो सेतो ढुकुर आएर जमिनमा उत्रिन्छ र चाराहरू खान थाल्छ। अनि त्यही मौका छोपेर फाउलरले चाहिँ जाल हान्छ। तर यो चाहिँ धेरै चलाख थियो फाउलर, चलाख बनिसकेको थियो क्या। अब सेतो ढुकुरले झुक्क्याइराखेको थियो अहिलेसम्म। अब यो चोटि चाहिँ उसले सेतो ढुकुरलाई झुक्क्याउने गरी एकदम पहिल्यैदेखि तयारी गरेर बसिरहेको थियो होइन। त्यही भएर चाहिँ उसले जाल हान्छ र जालमा पर्छ पनि। उसले ढुकुरबाट आँखा यताउति लाँदै लाँदैन, त्यसैलाई हेरेको हेरेकै गर्छ र च्याप्पै समातिहाल्छ जालमा पर्ने बित्तिकै। अनि अब त्यो सेतो ढुकुर पनि अब दुखी हुन्छ होइन, अब अहिलेसम्म फाउलरलाई छक्काइराखेको, अब आज चाहिँ आफू नै अब त्यसरी जालमा पर्दाखेरि दुखी हुन्छ। त्यसपछि उसले चाहिँ फाउलरलाई बिन्ती गर्न थाल्छ। अब उसले पहिला त त्योभन्दा पहिला उसले जालबाट उम्किने धेरै प्रयास गर्छ क्या। अब कतै दुलो छ कि केही छ कि, अब जालमा हुन्छ नि त, कतै केही छ भने उम्किम, अब कुनै मौका हुन्छ, अब जस्तै अब भुइँमा राखेर अब फाउलरले अँठ्याउने बेला त्यतिखेर उडौँ, एउटा मौका नै छोड्दैन क्या फाउलरले। त्यो पहिल्यैबाट त्यो एकदम त्यो सेतो ढुकुरले छक्क्याउँदा छक्क्याउँदा उसले अब आफूलाई प्रिपेयर बनाइसकेको थियो क्या एकदम। अनि त्यो सबै देखेर अब नहुने, अब चाहिँ म यहाँबाट उम्किन नसक्ने रहेछु भन्ने थाहा पाइसकेपछि चाहिँ सेतो ढुकुरले बिन्ती गर्न थाल्छ। अब उसले चाहिँ के गर्छ भने फाउलरलाई चाहिँ सम्मान, एकदम सम्मानित भाषा प्रयोग गर्छ, उसलाई अब लोभ्याउने कोसिस गर्छ। अब सुरुमै भन्छ क्या उसले, master fowler set me free, gold and silver I will give thee. अब दी भनेको चाहिँ तिमी अथवा तपाईँ भनिन्छ होइन। अब गोल्ड सिल्भर अब सुन चाँदी यसरी दिन्छु फाउलर, मलाई छोडिदेऊ भनेर भन्छ, यसरी लोभ्याउने कोसिस गर्छ। त्यसमा पनि फाउलर लोभिँदैन। त्यसमा पनि अनि फाउलर नलोभिसकेपछि, त्यो कुरामा पनि फाउलरले नमानिसकेपछि फेरि त्यो ढुकुरले, त्यो डबले भन्छ, सेतो डबले भन्छ, master fowler set me free, fame and fortune follow thee भनेर भन्छ। नाम ख्याति भनेपछि चाहिँ मलाई छोडिदिन्छ कि भनेर सेतो ढुकुरले बुद्धि लाई लाई भनिरहेको हुन्छ। त्यसमा पनि अब नाम प्रसिद्धता फेम एन्ड फर्च्युनमा पनि त्यो फाउलर लोभिँदैन। त्यसपछि अन्तिममा सोध्छ, त्यो सेतो ढुकुरले सोध्छ सोध्छ सोध्छ, अनि अन्तिममा फेरि उसले भन्छ लास्ट, यो चाहिँ लास्टै अब आफ्नो हतियार भनौँ न, त्यो प्रहार गर्छ फाउलरतर्फ। त्यो हतियार चाहिँ के छ भने, master fowler free this dove, the queen will be your own true love भनेर चाहिँ यसरी भन्छ। किनकि सेतो ढुकुरले चाहिँ यो भनेपछि चाहिँ किनकि अब फाउलरले चाहिँ रानीलाई मन पराइरहेको थियो क्या, त्यो जुन लेडी कोलम्बा थिइन् उनलाई चाहिँ मन पराइसकेको थियो, पहिलो नजरमै मन पराइसकेको थियो होइन। अब त्यही भएर चाहिँ अनि त्यो भनेपछि लोभिन्छ कि भनेर अन्तिम हतियार, अन्तिम अस्त्र प्रयोग गर्छ। त्यसपछि त्यो फाउलर अलिक सोच्न थाल्छ क्या, रानी नै मेरो हुने भएपछि त छोडिदिउँ कि क्या हो, यस्तो यस्तो हुन्छ, यस्तो टाइपको ऊ सोच्न थाल्छ क्या, किनकि उसले मन पराइसकेको हुन्छ। अब फेरि त्यो रानीमा जुन जुन कुरा थियो त्यसमा पुरै सेतो ढुकुरमा देख्न थाल्छ क्या। अब कलर त मिलिगयो सेतो सेतो खालको, पातला पनि दुइटै पातलो, लेडी कोलम्बा त्यो महिला त्यो केटी पनि सुन्दर, केटी पनि पातलो, सेतो ढुकुर नि पातलो, दुवै सुन्दर। उसले सेतो ढुकुरको खुट्टामा चाहिँ त्यो रिङ, गोल्डन रिङ देख्छ क्या। त्यो पहिला चाहिँ उसले त्यो केटीको लेडी कोलम्बाको हातमा देखेको थियो, त्यो गोल्डन रिङ देख्छ। त्यसपछि चाहिँ ऊ रानीको बारेमा सोच्न थाल्छ, यति मैले मन पराएको केटी मैले पाउने भए त छोडौँ कि क्या हो भन्ने हुन्छ। तर फेरि उसलाई के हुन्छ भने राजाको कुरा सम्झिन्छ क्या। ऊ त राजाको सम्मान गर्ने मान्छे हो, राजाको सेवा गर्ने मान्छे हो। उसले अनि अन्तिममा सोच्छ मैले राजालाई धोका दिनु हुँदैन, मैले राजाको सेवा जसरी भए पनि गर्नुपर्छ भन्छ। र उसलाई एकदम कस्तो कस्तो हुन्छ क्या, अब भनौँ न अब डर डर लागे जस्तो कस्तो कस्तो हुन्छ। त्यसपछि उसले चाहिँ यत्रो कुराहरू सुन्नु भन्दाखेरि फेरि यो अब यस्तो योभन्दा ठुल्ठुलो कुराहरू गरेर यो सेतो ढुकुरले मलाई लोभ्याउनुभन्दा अघि नै म किन यो ढुकुरलाई नमारौँ भनेर उसले सोध्छ र घाँटी निमोठेर मारिदिन्छ। त्यसपछि घरमा आउँछ। त्यसपछि 100वटा ढुकुर, एउटा मरेको सेतो ढुकुर र 99वटा खैरो ढुकुर लिएर चाहिँ ऊ चाहिँ भोलिपल्ट राजाको भान्सामा, राजाको दरबारमा जान्छ र भान्सामा लगेर छोडिदिन्छ। अनि ऊ यसो विचार गर्छ, बिहे भन्ने कुरा थियो, अब उसलाई एकचोटि लेडी कोलम्बालाई नि हेर्न मन लागेको हुनसक्छ, ती सुन्दर महिलालाई होइन हेर्न मन लागेको हुनसक्छ। त्यही भएर ऊ बिहे कता छ, कहाँ हुँदैछ भन्ने यताउति सबैतिर दरबारमा हेर्छ। अब त्यही दिन हुने भनेको छ नि त बिहे त, एक हप्तामा भनेको छ, एक हप्ता ठ्याक्कै भयो। अनि हेर्छ यताउति सबैतिर हेर्छ, बिहे भएकै देख्दैन। अब उसले सोधो पनि होला, एक दुईजना दरबारका मान्छेहरूलाई सोधो पनि होला। अब सबै कुरा गरेपछि चाहिँ उसले थाहा पाउँछ कि बिहे त भएकै हुँदैन, त्यहाँ बिहे हुने कुरै भएको हुँदैन। त्यसपछि अब त्यो फाउलरले सोध्छ, ए मलाई त राजाले झुक्क्याएछन् भनेर सोध्छ होइन। अनि त्यसपछि चाहिँ ऊ घर फर्किन्छ, आफ्नो जङ्गलमा रहेको घरमा फर्किन्छ। अनि त्यसपछि चाहिँ कहिले पनि उसले चराको शिकार गर्दैन। अनि एउटा कुरा के भने उसले कहिले पनि डब ढुकुर भन्ने चरा त देख्दै देख्दैन, जिन्दगीभरि उसले ढुकुरलाई त देख्दै देख्दैन। अब यसबाट यो कथाबाट हामीले के बुझ्न सक्छौँ भने अब कुनै मान्छे दोधारमा पर्छ क्या, कुनै कुनै बेला अब हरेक मान्छे, अब हामी पनि दोधारमा पर्न सक्छौँ। त्यो बेला चाहिँ हामीले सही निर्णय लिन सक्नुपर्छ भन्ने कुरा एउटा यो कुरा गर्न खोजेको छ। अर्को चाहिँ अब कुनै शक्तिमा रहेको, अब कुनै पेसाको वरिष्ठ स्थानमा रहेको वरिष्ठ व्यक्तिहरूले कसरी चाहिँ आफ्नो शक्तिको दुरुपयोग गर्छन् भन्ने कुरा नि यो स्टोरीले देखाउन खोजेको छ। अब जस्तै राजाले अब आफू राजा हो भन्ने, अब राजा हो भनेपछि त अब शक्तिशाली भइगयो, त्यसै पनि उसले राजाले चाहिँ अब कसरी चाहिँ आफ्नो शक्तिको दुरुपयोग गरे त, अब कसरी ढाँटे, अब फाउलरलाई चाहिँ मेरो बिहे हुँदैछ भनेर चाहिँ अब भनेर त्यो 100वटा ढुकुर ल्याउन लाए भरे बिहे नै भएन। त्यसरी चाहिँ अब शक्तिको दुरुपयोग नि मान्छेले गर्छन् भन्ने कुरा नि देखाउन खोजेको छ। यति हो। अब यो स्टोरी चाहिँ हामीले यसरी बुझ्दा भयो।